जेन–जी आन्दोलन पुनः सडकमा फर्किएको छ। संयुक्त जेन–जी आन्दोलनको नाममा मिराज ढुङ्गानाको नेतृत्वमा विभिन्न जेन–जी समूहले सोमबारदेखि देशव्यापी आन्दोलन सुरु गर्ने घोषणा गरेसँगै राजधानी काठमाडौँको माइतीघर मण्डलामा सुरक्षा व्यवस्था कडा पारिएको छ। आन्दोलनको केन्द्रबिन्दु बनाइएको माइतीघर क्षेत्रमा बिहानैदेखि ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। जेन–जी समूहले प्रदर्शनको घोषणा गरेपछि सम्भावित स्थिति नियन्त्रणमा लिन प्रहरी तैनाती बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट औपचारिक अनुमति नलिई माइतीघरमा प्रदर्शन सुरु गरेपछि प्रहरीले हस्तक्षेप गरेको हो। सो क्रममा मिराज ढुङ्गाना, रवि किरण हमाल, अजय सोडारी, डाक्टर निकोलस भूषाल सहित 20 भन्दा बढी जेन–जी अभियन्तालाई नियन्त्रणमा लिएको थियो। यसअघि पनि केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएर तत्कालै छाडिएको थियो। प्रहरी गाडीमा बस्न नमानेपछि भिडले नाराबाजी गरेको र अवस्था तनावग्रस्त बनेपछि प्रहरी पछि हटेको थियो। तर पुनः प्रदर्शन चर्किएपछि जेन–जीका अगुवाहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रदर्शनमा सहभागी युवाहरूले जेन–जीको माग चुनाव होइन, सुशासन हो, प्रधानमन्त्री राजीनामा दे, जेन–जी आन्दोलनमा दमन गर्नेलाई कारबाही गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। उनीहरूको मुख्य माग भनेको सर्वपक्षीय सरकार गठन भएपछि मात्र देशलाई सही दिशामा लैजान सकिने र त्यसपछि मात्रै चुनाव हुनुपर्ने उनीहरूको अडान छ। उनीहरूले भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनबाट उठेका मुद्दालाई सुशीला कार्की नेतृत्वको सरकारले व्यवस्था गरेको आरोप लगाएका छन्। सरकार गठन भएको 100 दिन बितिसक्दा पनि जनताले महसुस गर्ने खालको कुनै उपलब्धि नभएको उनीहरूको भनाइ छ।
हामीले चाहेको राजनीतिक निकास हो। अहिलेको सरकारले जुन राजनीतिक निकास दिनुपर्ने थियो त्यो राजनीतिक निकास दिन नखोजेको र जेन–जी आन्दोलनलाई षड्यन्त्रकारी आन्दोलनको के भन्छ गरेर घोषणा गर्न खोज्दै र यसलाई तुहाउने प्रयास गर्न खोजिरहेको छ। यसको हामीले विरोध गरिरहेका छौँ। यो सरकार बनेको 3 महिना भइसक्यो। हामीले खोजेको राजनीतिक निकास भनेको तपाईँको सर्वपक्षीय वार्ता अहिलेसम्म एकचोटि मात्र भएको छ। यो अवस्थामा निर्वाचन कसरी हुन्छ? जनताको आँखामा धुलो कहिलेसम्म छर्ने हो सरकारले? यदि अझै 3 महिना पनि यसै गरी छोडिदिने हो भनेपछि हाम्रो आन्दोलन तुइने अवस्थामा पुगिसकेको छ। यदि यो सरकारसँग गरेको सम्झौता अर्को सरकारले लागू गर्छ भन्ने के ग्यारेन्टी छ, होइन? यी सबै कुराले गर्दाखेरि हामी एक चिन्तित नागरिकको हिसाबले सडकमा पुनः बाध्यतावश उत्रिनुपर्ने अवस्था आएको छ।
जेन–जीहरूका अनुसार 2084को चुनाव 2082मा सार्नका लागि आन्दोलन भएको थिएन। यो आन्दोलन सुशासन, न्याय र जवाबदेहिताका लागि हो। तर वर्तमान सरकारले जेन–जी आन्दोलनको मर्म बोक्न नसकेको उनीहरूको आरोप छ। आइतबार प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको 100 दिन पुरा भएको छ। यही अवसर पारेर विभिन्न जेन–जी समूहहरूले सरकार असफल भएको निष्कर्ष निकाल्दै आन्दोलनको घोषणा गरेका हुन्। गरिखान देऊ Gen Z movement Nepal, Gen Z national front, Gen Z Ekta Manch, Samata Gen Z लगायतका 30 भन्दा बढी समूह आन्दोलनमा सहभागी भएका छन्। ती सबै समूहको संयोजकमा मिराज ढुङ्गाना रहेका छन्। भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सत्ताच्युत भएको थियो। उक्त आन्दोलनका क्रममा 76 जना युवाले ज्यान गुमाएका थिए भने दर्जनौं घाइते भएका थिए। आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रहरी कार्यालय र निजी प्रतिष्ठानमा समेत आगजनी भएको थियो। त्यसपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिएको थियो। तर अहिले जेन–जी समूहहरूले आफैले बनाएको सरकारले आफ्ना मुद्दा अपहरण गरेको आरोप लगाउँदै पुनः आन्दोलन थालेका हुन्। जेन–जी आन्दोलनका क्रममा भएको मानव अधिकार उल्लङ्घन र दमनमाथि निष्पक्ष छानबिन, आन्दोलनमा ज्यान गुमाएका परिवारलाई न्याय र घाइतेलाई उपचार, सबै तहमा भएका भ्रष्टाचारको स्वतन्त्र छानबिनका लागि माग गरेका छन्। त्यस्तै न्यायालयका फैसलाहरू प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था, जनताको भरोसा फर्काउन सर्वपक्षीय सरकार गठन गर्ने उनीहरूका माग छन्। प्रशासनले माइतीघरमा प्रदर्शन गर्न अनुमति नदिने स्पष्ट गरिसकेको छ। तर जेन–जी समूहले देशव्यापी आन्दोलन घोषणा गरिसकेकोले आगामी दिनमा आन्दोलन थप चर्किने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।